नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा हाइड्रो पावर सेक्टरका एकदमै उत्कृष्ट कम्पनीहरू जो चाहिँ डिभिडेन्डको आधारमा पनि एकदमै उत्कृष्ट कम्पनी हैन, इपिएस, त्यसै गरेर अर्निङ पर सेयर भयो हैन, त्यसमा रिटर्न अन इक्विटी जस्तो तपाईँ के छ डिभिडेन्डको भ्यालु अफ डिभिडेन्डको आधारमा छ एकदमै राम्रो उत्कृष्ट दिने कम्पनीहरू पनि भइहाले। त्यसै गरेर इपिएस पनि एकदमै कम्पनीको राम्रो हुनुपर्छ। जस्तो तपाईँको अर्निङ पर सेयर भन्छ, कम्पनीले चाहिँ एक आर्थिक वर्षमा गरेको कुल नाफा चाहिँ मापन गर्ने सूचक हो है इपिएस भनेको चाहिँ। अब जस्तो कम्पनीले चाहिँ एक किता सेयर बराबर चाहिँ कति रिटर्न दिइरहेको छ हैन, एक किता सेयरले चाहिँ कति रुपियाँ रिटर्न दिइरहेको छ भन्ने कुरा हामीले यसरी बुझ्न सक्छौँ है इपिएसको सन्दर्भमा कुरा गर्ने हो भने। अब जस्तो इपिएस चाहिँ जति धेरै उच्च भयो हैन, अनि कम्पनीमा लगानीकर्ताको आकर्षण पनि बढ्छ, जसले गर्दा चाहिँ कम्पनीको सेयर मूल्य चाहिँ बढ्न सक्छ हैन। इपिएस उच्च भएमा चाहिँ कम्पनी चाहिँ एकदमै लाभदायक छ अनि लगानी योग्य छ भन्ने मानिन्छ। अब इपिएस कम भयो भने चाहिँ कम्पनीको नाफा चाहिँ एकदमै कम छ भन्ने सङ्केत गर्दछ। जति धेरै इपिएस हो त्यति धेरै राम्रो हो कम्पनीको है। अब त्यसै गरेर रिटर्न अन इक्विटी पनि राम्रो हुनुपर्छ होइन। रिटर्न अन इक्विटी चाहिँ कम्पनीले चाहिँ लगानीकर्ताको पुँजी कसरी प्रयोग गरिरहेको छ होइन अब भन्ने कुराहरू खास सङ्केत गर्छ यसले चाहिँ। अब रिटर्न अन इक्विटी जति उच्च भयो त्यति नै कम्पनीले चाहिँ रिटर्न दिन सक्ने क्षमता बढी हुन्छ होइन। अब जस्तो रिटर्न अन इक्विटी चाहिँ कम भयो भने कम्पनीले चाहिँ रिटर्न कम दिन सक्छ अर्थात् रिटर्न नदिन सक्छ, डिभिडेन्ड नदिन सक्छ भन्ने हो। त्यही भएर चाहिँ हामीले आजको भिडियोमा चाहिँ रिटर्न अन इक्विटी र इपिएस त्यसै गरी डिभिडेन्डको आधारमा टप 8वटा कम्पनी, 8-9वटा कम्पनीको बारेमा आजको भिडियो तपाईँलाई जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिम समय हेरिदिनु होला। आजको भिडियोको एक नम्बरमा छ एकदमै राम्रो उत्कृष्ट कम्पनी भनेको सिएचसिएल अर्थात् चिलिमे हाइड्रो पावर कम्पनी लिमिटेड। यसको बजार मूल्य हेर्ने भने 540 यसको अहिलेको चाहिँ बजार मूल्य छ होइन। अब हिजो मात्र यसको भोल्युम हेर्ने हो 2.90% भोल्युममा चाहिँ वृद्धि आएको थियो। अब यसको पेड अप क्यापिटल हेर्ने हो भने पेड अप क्यापिटल चाहिँ 8,78,23,96,920 चाहिँ यसको अहिलेको चाहिँ यो पेड अप क्यापिटल छ है। अब 52 हप्ता अर्थात् एक वर्षको हाईको कुरा गर्ने हो भने 678सम्म पनि पुगेको थियो भने लोमा चाहिँ 428सम्म पनि झरेको कम्पनी हो। अब यो कम्पनीको अहिलेको सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसारको इपिएस अर्निङ पर सेयर हेर्ने हो भने एक किता सेयर बराबरले चाहिँ 8 रुपियाँ 72 पैसा चाहिँ यो कम्पनी रिटर्न दिइरहेको छ अहिले है। अब त्यसै गरेर पी हेर्ने हो भने 72 यसको पी छ। Price to book value ratio हेर्ने हो भने जम्मा 4 गुणा मात्रै महँगो छ यो होइन। रिटर्न अन इक्विटी हेर्ने हो भने 6% यसको। अब बुक भ्यालु हेर्ने हो भने 127 रुपियाँ 21 पैसा चाहिँ यसको बुक भ्यालु छ अहिले है। अब यसको स्टक सेन्टिमेन्ट हेर्ने हो भने यो कम्पनी अहिले चाहिँ विकली बुलिस सेन्टिमेन्टमा छ। अब यो कम्पनीको डिभिडेन्ड हेर्ने हो भने यो आर्थिक वर्षमा जो आर्थिक वर्ष 80-81 को मुनाफाबाट यो 81-82मा यो कम्पनीले चाहिँ अहिले भनेको 10% बोनस दिएको छ, 2% क्यासको रूपमा भनेर कर प्रयोजनको लागि भनेर क्यासको रूपमा दिएको छ भने टोटल 12% कम्पनीले चाहिँ अब डिभिडेन्ड दिएको छ। प्रत्येक वर्ष यो सिएचसीले राम्रै डिभिडेन्ड दिँदै आएको छ है। अब 15% दिएको छ, 15, 15, 15, 20, सबैभन्दा कम डिभिडेन्ड भनेको अहिलेसम्म यसले चाहिँ जम्मा 12% मात्रै हो है। अब राम्रो डिभिडेन्ड दिँदै आएको कम्पनी हो। अब यसको फाइनेन्सियल इन्डिकेटरहरू हेर्ने हो भने इन्डिकेटर पनि एकदमै राम्रो छ। नेट प्रोफिटमा चाहिँ 2.01%को वृद्धि नै गरेको छ यहाँ होइन। अलिकति यसको इपिएस मात्रै घटेको छ, थोरै इपिएस घटेको छ, 7.27%ले इपिएस घटेको छ। बुक भ्यालु चाहिँ 3%ले घटाएको छ, रिटर्न इक्विटी पनि 3%ले घटाएको छ है। पहिलाभन्दा गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरको कुरा हो यो चाहिँ होइन। अब पेड अप क्यापिटल चाहिँ 10%ले यसले बढाएकै छ। अब त्यसै गरेर यसको नेट प्रोफिट पनि बढाएको छ, अहिले राम्रै प्रगति गरेको देखिन्छ। अब यो कम्पनी बुक भ्यालु त्यसै गरेर इपिएस होइन डिभिडेन्डको आधारमा हेर्ने हो भने यो कम्पनी एकदमै राम्रो देखियो है। अब त्यसै गरेर एकदमै राम्रो उत्कृष्ट देखियो कम्पनी भनेको दोस्रो नम्बरमा छ माउन्टेन इनर्जी इन नेपाल लिमिटेड है। अब यो पनि हाइड्रो पावर सेक्टरको कम्पनी हो। यसको बजार मूल्य 603 रुपियाँ 50 पैसा चाहिँ यसको बजार मूल्य छ होइन। हिजो मात्रै भोल्युम यसको हेर्ने हो 0.58%ले भोल्युममा चाहिँ वृद्धि आएको थियो। अब यसको अहिलेको यो पेड अप क्यापिटल हेर्ने भने 2,60,27,15,707.50 चाहिँ यसको अहिलेको चाहिँ यो पेड अप क्यापिटल छ होइन। अब 52 हप्ताको हाई हेर्ने भने 792सम्म पनि पुगेको थियो भने कममा चाहिँ 500सम्म पनि कारोबार भइरहेको कम्पनी हो एक वर्षको बिचमा होइन। अब यसको अहिलेको सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसारको इपिएस हेर्ने, इपिएस एकदमै राम्रो छ। यो पहिला चाहिँ यसको टिटिएम इपिएसमा 14 रुपियाँ 5 पैसा मात्र थियो भने अहिले चाहिँ यसको राम्रो निकालेको छ सेकेन्ड क्वार्टरमा अहिले 39 रुपियाँ 35 पैसा चाहिँ कम्पनीले रिटर्न दिइरहेको छ अहिले है। अब पी हेर्ने हो भने 42 छ यसको, price to book value ratio जम्मा 4 गुणाले मात्रै महँगो छ, रिटर्न इक्विटी चाहिँ 10% यसको होइन। बुक भ्यालु हेर्ने हो भने 147 रुपियाँ 66 पैसा चाहिँ यसको बुक भ्यालु रह्यो। अब स्टक सेन्टिमेन्ट त यो कम्पनी अहिले चाहिँ हप्तावाइज त बियरिस सेन्टिमेन्टमा चलिरहेको छ होइन। अब डिभिडेन्ड हेर्ने हो भने यो कम्पनीले 3 वर्ष लगातार डिभिडेन्ड दिँदै आएको छ। अब अहिले चाहिँ 78मा त 10% क्यास मात्रै दिएको थियो भने त्यसपछि 79मा चाहिँ 15% बोनस दियो होइन। त्यसै गरेर अहिले चाहिँ 80-81 आर्थिक वर्षमा यो कम्पनीले 15.79% यो कम्पनीले चाहिँ बोनसै दिएको छ है। अब यो कम्पनीले राइट सेयर पनि निष्कासन गर्नेवाला छ है। अब तपाईँले मैले कुन कम्पनीले कति राइट सेयर निष्कासन गर्नेवाला छ भनेर मैले योभन्दा अगाडि भिडियो पनि बनाएको थिएँ। यो कम्पनीले राइट सेयर पनि निष्कासन गरिरहेको छ, प्लस यसले चाहिँ डिभिडेन्ड राम्रो दिँदै आएको कम्पनी हो। यसको इपिएस रिटर्न इक्विटी पनि राम्रै भएको कम्पनी यो चाहिँ हो है। अब त्यसै गरेर अलिकति राम्रो कम्पनी भनेको कुथेली भुकुरी स्मल हाइड्रो पावर लिमिटेड पनि छ होइन तेस्रो नम्बरमा। अब यसको मार्केट प्राइस त अलिकति बढी नै छ, 2635 यसको मार्केट प्राइस छ। अब स्मल क्याप भएर पनि हो यसको मार्केट प्राइस यति भएको होइन। अब हिजो मात्र यसको भोल्युम हेर्ने हो भने 0.57% भोल्युममा चाहिँ गिरावट आएको थियो। अब 13,40,54,250 चाहिँ यसको अहिले चाहिँ यो पेड अप क्यापिटल छ होइन। अब 52 हप्ताको हाई भने 33 समयसम्म पनि पुगेको कम्पनी हो भने झर्ने बेलामा एकदमै कम भनेको 931सम्म पनि कारोबार भइरहेको थियो यसको। अब इपिएस चाहिँ यसको 14 रुपियाँ 52 पैसा चाहिँ यसको इपिएस रहेको छ। पी चाहिँ 247, प्राइस टु बुक भ्यालु चाहिँ 19 गुणाले महँगो छ। अब रिटर्न अन इक्विटी चाहिँ 7% मात्रै छ भने अब बुक भ्यालु चाहिँ 137 रुपियाँ 3 पैसा चाहिँ यसको बुक भ्यालु हो। अब स्टक सेन्टिमेन्ट हेर्ने कम्पनी अहिले त स्ट्रङ बुलिस सेन्टिमेन्टमा छ होइन। अब डिभिडेन्ड हेर्ने भने कम्पनीले 10% बोनस दिएको छ। अब कर प्रयोजनको लागि भनेर क्यासको रूपमा कुनै पैसा दिएको छैन। यो कम्पनीको डिभिडेन्ड चाहिँ तपाईँले 10% खाने नै हो भने तपाईँले कर चाहिँ आफै तिर्नुपर्ने हुन्छ है। मैले योभन्दा अगाडि पनि भिडियो बनाइसकेको छु कसरी कर तिर्ने भनेर, अब त्यही तरिकाले हेर्न सकिन्छ। तपाईँलाई स्पेसल भिडियो चाहिन्छ भनेपछि तपाईँले म अर्को भिडियो चाहिँ बनाउन सक्छु, कमेन्ट गर्नु होला होइन। अब यसको अहिलेको चाहिँ यो इन्डिकेटर हेर्ने हो भने त पहिलाभन्दा त माइनसमै छ होइन। अब नेट प्रफिट पनि 14% माइनस छ, इपिएस चाहिँ 14 छ। अब बुक भ्यालु पनि 4%ले गिरावटै आएको छ, रिटर्न इक्विटी 10%ले गिरावट, पहिलाको भन्दा अलिकति यो खस्किँदो अवस्थामा छ है। त्यति राम्रो चाहिँ देखिँदैन, जो अरूभन्दा चाहिँ राम्रो देखियो होइन। इपिएस भयो रिटर्न इक्विटीको आधारमा हेर्ने हो भने, कम्पनी डिभिडेन्डको आधारमा हेर्ने हो भने होइन। अब तपाईँले चाहिँ म यो कम्पनी लगानी गर्नुहोस् त भन्दैन, यो भिडियो तपाईँले लगानी सुझावको लागि चाहिँ होइन। यसको सबै इन्डिकेटरहरू ठिक लाग्छ भने मात्र लगानी गर्नु होला। अलिकति मार्केट प्राइस चाहिँ महँगै छ यसको होइन, योभन्दा सस्ता कम्पनी अरू पनि छन् है। यसको ठाउँमा तपाईँले अरू अरू कम्पनी पनि हेर्न सक्नुहुन्छ, जस्तो जिबिएलहरू पनि हेर्न सक्नुहुन्छ होइन। त्यसै गरेर एसएचडिसी भयो, त्यसै गरेर तपाईँले अन्य अन्य कम्पनी पनि हेर्न सक्नुहुन्छ, बिएसडिसी भयो होइन। योभन्दा अलिकति राम्रा कम्पनीहरू अब यो लिस्टमा यो पनि पऱ्यो, त्यही भएर चाहिँ यो मैले कम्पनीलाई समावेश गरिदिएको हो होइन। अब त्यसै गरेर अलिकति राम्रो कम्पनी भनेको एनएसडिएल पनि राम्रै छ है, नेपाल हाइड्रो पावर डेभलपर्स लिमिटेड। यसको बजार मूल्य 997 यसको अहिलेको मार्केट प्राइस छ। अब हिजो मात्र यसको भोल्युम हेर्नु भने 4.79%ले भोल्युममा चाहिँ वृद्धि आएको थियो। यसको पेड अप क्यापिटल हेर्ने हो भने 38,81,96,663.40 चाहिँ यसको पेड अप क्यापिटल रह्यो। अब 52 हप्ताको हाई भनेको 997सम्म पुगेको थियो भने अब लोमा चाहिँ 411 कारोबार भइरहेको कम्पनी हो होइन। अब यसको इपिएस हेर्ने भने 24 रुपियाँ 18 पैसा चाहिँ यसको इपिएस रह्यो। पी चाहिँ 76 छ यसको। Price to book value ratio हेर्ने 8 गुणाले महँगो छ। रिटर्न इक्विटी चाहिँ 11% यसको देखिन्छ। अब बुक भ्यालु हेर्ने भने 119 रुपियाँ 21 पैसा चाहिँ यसको बुक भ्यालु रह्यो होइन। अब स्टक सेन्टिमेन्ट हेर्ने भने कम्पनी अहिले चाहिँ स्ट्रङ बुलिसमा देखिन्छ। अब यसको डिभिडेन्ड हेर्ने भने कम्पनीले चाहिँ 8% चाहिँ बोनस दिएको छ। कर प्रयोजनको लागि भने क्यासको रूपमा चाहिँ 0.42% क्यास गरेर टोटल चाहिँ 8.42% चाहिँ कम्पनीले डिभिडेन्ड घोषणा गरेको छ होइन। अब यसको फन्डामेन्टल अन्य कुराहरू हेर्ने हो भने अब ठिकै छ, राम्रै प्रगति गरेको देखिन्छ। अब यसको नेट प्रोफिटमा चाहिँ 31%को वृद्धि छ। अब इपिएस पनि 31% वृद्धि गरेको देखिन्छ। बुक भ्यालु चाहिँ 11%को वृद्धि छ। रिटर्न इक्विटी चाहिँ 17%को वृद्धि छ। अब यसको पेड अप क्यापिटल चाहिँ कुनै परिवर्तन छैन, जस्तो पहिला थियो त्यति नै छ, नो चेन्ज, अनचेन्ज भएको छ यसको होइन। अब रिजर्भमा चाहिँ 90%को यसले चाहिँ वृद्धि गरेको देखिन्छ। अब ऋण पनि बढाएको रहेछ, यो चाहिँ अलिकति घटाउन जरुरी छ। अन्य कुराहरू त राम्रै देखिन्छ है। रेभेन्यू पनि ठिक छ, ग्रस प्रोफिट पनि ठिकै छ यसको, अपरेटिङ प्रोफिट 10%ले वृद्धि गरेको छ, डिभिडेन्ड पनि ठिक छ है। अब त्यसै गरेर अलिकति राम्रो कम्पनी भनेको रुरु जलविद्युत परियोजना लिमिटेड पनि राम्रै कम्पनी छ। अब यसको पनि मार्केट प्राइस हेर्ने भने 774 रुपियाँ यसको मार्केट प्राइस अन्तिम कारोबार मूल्य छ। अब हिजो मात्रै यसको भोल्युम हेर्ने 0.50%ले भोल्युममा चाहिँ गिरावट आएको थियो। अब यसको पेड अप क्यापिटल हेर्ने हो भने अब 56,73,22,203.25 चाहिँ यसको अहिलेको पेड अप क्यापिटल छ होइन। अब 52 हप्ताको हाई हेर्ने 909सम्म पनि कारोबार भएको थियो भने एकदम कममा भनेको 500सम्म पनि कारोबार भएको कम्पनी हो। यसको इपिएस हेर्ने हो भने 21 रुपियाँ 18 पैसा चाहिँ यसको इपिएस रह्यो। पी चाहिँ 45 छ। प्राइस टु बुक भ्यालु हेर्ने भने 6 गुणाले महँगो छ। रिटर्न इक्विटी चाहिँ 13% र बुक भ्यालु चाहिँ 129 रुपियाँ चाहिँ यसको बुक भ्यालु रह्यो अहिले होइन। अब स्टक सेन्टिमेन्ट हेर्ने भने कम्पनी अहिले चाहिँ न्युट्रल सेन्टिमेन्टमा देखिन्छ। अब डिभिडेन्ड हेर्ने भने यो कम्पनीले 15% चाहिँ बोनस दिएको छ होइन। अनि कर प्रयोजनको लागि भने क्यासको रूपमा चाहिँ 0.79% क्यास गरेर टोटल चाहिँ 15.79% कम्पनीले चाहिँ अब डिभिडेन्ड दिएको थियो है। अब यसको फाइनेन्सियल इन्डिकेटर हेर्ने पेड अप क्यापिटलमा चाहिँ 15% वृद्धि गरेको देखिन्छ यसले हैन। अब रेभिन्यू चाहिँ 1% सामान्य वृद्धि छ, ग्रस प्रोफिट 3% वृद्धि छ, नेट प्रोफिट चाहिँ सामान्य वृद्धि हो, धेरै ठुलो वृद्धि त होइन। गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको सेकेन्ड क्वार्टरमा 1.92%ले चाहिँ वृद्धि गरेको छ। अब इपिएस चाहिँ यसको अलिकति घटेको छ है, इपिएस यसले सुधार्नु छ। पहिला चाहिँ 23 थियो भने अहिले चाहिँ 21 कायम भएको छ, 11.38%ले चाहिँ गिरावट आएको छ। अब बुक भ्यालु 10%ले गिरावट आएको छ, रिटर्न इक्विटी चाहिँ 0.62%को गिरावट छ। अब त्यसै गरेर अर्को कम्पनी छ अलिकति राम्रो कम्पनी भनेको सास ऊर्जा लिमिटेड। अब यसको अहिलेको बजार मूल्य हेर्ने 506 रुपियाँ चाहिँ यसको बजार मूल्य छ। अब हिजो मात्रै यसको भोल्युम हेर्ने भने 1.16%ले भोल्युममा चाहिँ वृद्धि आएको थियो। अब यसको पेड अप क्यापिटल हेर्ने हो भने 3 अर्ब 78 करोड चाहिँ यसको अहिलेको चाहिँ यो पेड अप क्यापिटल छ होइन। 52 हप्ताको हाई भने 694, लो चाहिँ 446सम्म पनि कारोबार भइरहेको कम्पनी हो होइन। अब यसको सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार इपिएस चाहिँ एकदमै राम्रो छ, 37 रुपियाँ 56 पैसा चाहिँ रिटर्न दिइरहेको छ यसले होइन। पी चाहिँ 28 छ यसको, प्राइस टु बुक भ्यालु चाहिँ 2 गुणाले मात्रै महँगो छ। अब रिटर्न इक्विटी चाहिँ 10% र बुक भ्यालु हेर्ने हो भने 178 रुपियाँ 76 पैसा चाहिँ यसको बुक भ्यालु हो। अब सेयर संरचना 100मा कन्भर्ट भइसकेको कम्पनी हो यो होइन। अब यसको स्टक सेन्टिमेन्ट हेर्ने भने कम्पनी विकली अर्थात् हप्तावाइज यो कम्पनी अहिले चाहिँ बुलिस सेन्टिमेन्टमा देखिन्छ। अब यो कम्पनीको डिभिडेन्ड हेर्ने हो भने 8% यो कम्पनीले चाहिँ बोनसको रूपमा दिएको छ होइन। अनि कर प्रयोजनको लागि भने क्यासको रूपमा चाहिँ 0.42% क्यास गरेर टोटल चाहिँ 8.42% कम्पनीले चाहिँ डिभिडेन्ड घोषणा गरेको छ यो आर्थिक वर्षमा होइन। अब डिभिडेन्डको आधारमा पनि यो ठिक ठिकै कम्पनी देखिन्छ होइन। अब रिटर्न इक्विटी पनि राम्रै छ, इपिएस पनि राम्रै छ। अब यसको फाइनेन्सियल अन्य इन्डिकेटरहरू हेर्ने हो भने सेकेन्ड क्वार्टर रिपोर्ट अनुसारको पेड अप क्यापिटल 8% वृद्धि छ यसको होइन। रिजर्भमा चाहिँ 14%ले वृद्धि गरेको देखिन्छ। अब रेभेन्यू पनि बढेको छ यसको, ग्रस प्रोफिट 3%ले वृद्धि गरेको छ, नेट प्रोफिट चाहिँ राम्रो बढाएको छ यसले होइन, 54%को वृद्धि छ। अब इपिएस 43%को वृद्धि गरेको देखिन्छ। बुक भ्यालु हेर्ने भने जम्मा 2% सामान्य वृद्धि मात्रै हो यो। रिटर्न इक्विटी चाहिँ 39%को वृद्धि गरेको देखिन्छ है। अब यो कम्पनीको पनि इपिएसहरू भयो, रिटर्न इक्विटी चाहिँ राम्रो छ, आगामी वर्ष यो कम्पनीले राम्रो डिभिडेन्ड दिन सक्छ है। अब त्यसै गरेर अर्को कम्पनी छ एकदमै राम्रो, अलिकति उत्कृष्ट अन्डर भ्यालुड कम्पनी भन्छ, एकदम सस्तो कम्पनी पनि छ, राम्रो कम्पनी पनि छ है यो अपी पावर कम्पनी लिमिटेड। यसको बजार मूल्य 297 रुपियाँ मात्रै छ यसको। अब हिजो मात्रै यसको भोल्युम हेर्ने हो भने 5.79%ले भोल्युममा चाहिँ वृद्धि आएको थियो। अब यसको पेड अप क्यापिटल हेर्ने हो भने 6 अर्ब 7 करोड 59 लाख 27,805 चाहिँ यसको पेड अप क्यापिटल छ होइन। अब 52 हप्ताको हाई भने जम्मा 375सम्म कारोबार भइरहेको छ भने लो चाहिँ 162सम्म पनि कारोबार भइरहेको कम्पनी हो होइन। अब यसको इपिएस हेर्ने हो भने इपिएस चाहिँ 10 रुपियाँ 26 पैसा यसले रिटर्न दिइरहेछ। अब पी हेर्ने हो भने 23 छ यसको। प्राइस टु बुक भ्यालु हेर्ने जम्मा 2 गुणा मात्रै महँगो छ। रिटर्न इक्विटी चाहिँ 12% देखिन्छ। यसको बुक भ्यालु हेर्ने भने 109 रुपियाँ 18 पैसा चाहिँ यसको बुक भ्यालु छ होइन। अब स्टक सेन्टिमेन्ट हेर्ने भने कम्पनी विकली अहिले चाहिँ बुलिस सेन्टिमेन्टमा देखिन्छ। अब यसको सेयर संरचना हेर्ने भने कम्पनी चाहिँ 100% पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी पनि हो होइन। अब यो अपीले चाहिँ राम्रो डिभिडेन्ड दिँदै आएको कम्पनी, प्रत्येक वर्ष लगानीकर्ताको हात अहिलेसम्म खाली गरेको छैन। अब यो कम्पनीले चाहिँ यो वर्ष पनि 5% चाहिँ बोनस होइन, कर प्रयोजनको लागि भनेर 0.26% क्यास गरेर टोटल चाहिँ 5.26% यो कम्पनीले चाहिँ डिभिडेन्ड घोषणा गरेको छ होइन। त्योभन्दा अगाडि चाहिँ 7%, 11, 9, 6, 5, 5 होइन, राम्रो डिभिडेन्ड दिँदै आएको कम्पनी हो। फाइनेन्सियल इन्डिकेटर हेऱ्यो भने फाइनेन्सियल इन्डिकेटर राम्रै छ यसको होइन। यो सेकेन्ड क्वार्टरमा राम्रै प्रगति गरेको छ। यसले पेड अप क्यापिटलमा 5% वृद्धि गरेको छ। रिजर्भमा 191% वृद्धि गरेको छ। रिजर्भमा अब स्ट्रङ छ यो कम्पनी है। अब रेभेन्यू 41% वृद्धि छ, ग्रस प्रोफिट 33% वृद्धि छ, नेट प्रोफिट त एकदमै राम्रो छ, यसले एकदमै धेरै बढाएको छ। 14,411%को वृद्धि गरेको छ यसले नेट प्रोफिटमा मात्र है। अब त्यसो गरेर यसको इपिएस पनि 13,739% वृद्धि छ, जो कि गत वर्षको सेकेन्ड क्वार्टरमा जम्मा यसको इपिएस भनेको 0.07 रुपियाँ मात्रै थियो भने अहिले चाहिँ 10 रुपियाँ 26 पैसा कायम भएको छ। अब बुक भ्यालु 5%को वृद्धि छ यसको, जम्मा 103 रुपियाँ थियो भने अहिले 109 रुपियाँ कायम भएको छ। अब रिटर्न इक्विटी चाहिँ यसको चाहिँ एकदमै बढेको छ। पहिला जम्मा यसको रिटर्न इक्विटी चाहिँ 0.07% मात्रै थियो भने अहिले चाहिँ 9.4% चाहिँ कायम भएको छ होइन। रिटर्न इक्विटी चाहिँ 13,004.37% चाहिँ वृद्धि, 13,000 प्रतिशतको वृद्धि छ यसमा है रिटर्न इक्विटीमा चाहिँ। अब यसको इपिएस पनि ठिकै छ, राम्रै छ होइन, 10 रुपियाँ 26 पैसा यसको इपिएसै छ। अब रिटर्न इक्विटी चाहिँ 12% छ। अब लगानीको लागि यो कम्पनी पनि एकदमै राम्रो कम्पनी छ है, आगामी वर्ष राम्रो डिभिडेन्ड दिन सक्छ यो कम्पनीले। अब त्यसै गरेर एकदमै राम्रो कम्पनी केपिसिएल पनि राम्रै कम्पनी छ है, कालिका पावर कम्पनी लिमिटेड। यसको बजार मूल्य चाहिँ 582 चाहिँ यसको बजार मूल्य छ।
अब हिजो मात्र यसको भोल्युम हेर्ने हो भने 0.52%ले चाहिँ भोल्युममा वृद्धि आएको थियो। अब यसको पेड अप क्यापिटल हेर्ने हो भने 93,39,49,500 चाहिँ यसको पेड अप क्यापिटल छ होइन। अब 52 हप्ताको हाई भनेको 632, लो चाहिँ 382मा पनि कारोबार भइरहेको कम्पनी हो। अब यसको इपिएस हेर्ने हो भने 16 रुपियाँ 23 पैसा चाहिँ यसले रिटर्न दिइरहेको छ अहिले। पी चाहिँ 56 छ यसको, price to book value ratio भने 5 गुणाले मात्रै महँगो छ। अब रिटर्न अन इक्विटी हेर्ने हो भने 9% यसको रिटर्न अन इक्विटी छ। बुक भ्यालु चाहिँ 111 रुपियाँ 51 पैसा चाहिँ यसको बुक भ्यालु रह्यो होइन। स्टक सेन्टिमेन्ट हेर्ने हो भने त यो कम्पनी अहिले न्युट्रल सेन्टिमेन्टमा देखिन्छ। अब सेयर संरचना यो कम्पनीको 100% यो कम्पनी पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी हो होइन। अब यो वर्ष यो कम्पनीले प्रत्येक वर्ष राम्रै डिभिडेन्ड दिँदै आएको थियो, विगत 4 वर्षदेखि राम्रो डिभिडेन्ड दिँदै आएको कम्पनी हो। 15%, 15, 10। अब यो गत वर्षको मुनाफाबाट यो वर्ष यसले चाहिँ डिभिडेन्ड भनेको 7.37% चाहिँ यो कम्पनीले डिभिडेन्ड घोषणा गरेको थियो, जसमा चाहिँ 7% बोनस कर प्रयोजनको लागि भनेर 0.37% क्यास गरेर टोटल चाहिँ 7.37% यो कम्पनीले डिभिडेन्ड घोषणा गरेको थियो होइन। अब यसको फाइनेन्सियल इन्डिकेटर हेर्ने राम्रै छ। पेड अप क्यापिटलमा 17% वृद्धि गरेको छ। रिजर्भ चाहिँ अलिकति घटाएको छ यसले, माइनस 30%ले घटाएको देखिन्छ रिजर्भमा चाहिँ। अब यसको नेट प्रोफिट चाहिँ 16% वृद्धि छ। अब इपिएस मात्र सामान्य गिरावट छ यसको, 0.61% गिरावट छ भने बुक भ्यालु पनि 6% गिरावट छ। रिटर्न इक्विटी चाहिँ बढाएको छ यसले, 6.55%को रिटर्न अन इक्विटी पनि बढाएको छ। अब यो कम्पनी पनि तपाईँ चाहिँ लङ टर्मको लागि इन्भेस्ट गर्दै हुनुहुन्छ, अर्को वर्ष डिभिडेन्ड खाने सोचमा हुनुहुन्छ भने यो कम्पनीलाई पनि तपाईँले चाहिँ वाच लिस्टमा राख्न सक्नुहुन्छ। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई तपाईँले अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसनहरू मिस नहोस् भन्नेका निमित्त भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।